चिन्ताको विषय छ। खाना पाउनेहरूले मात्रै चाहिँ बजेट लाने भएपछि आफ्ना झोले चम्चेहरूले ल्याएका हुन्छन्। प्रचण्डलाई राष्ट्रिय सरकारको प्रधानमन्त्री बनाउँदैनन्। बुढा खाला नेताहरू त करिब करिब अब उनीहरूको त अवस्था 84 देखि उताको समाप्तै हुने हो। सधैँभरि भिजिट भिसाको नाममा सरकारले इलिगल मात्रै काम गरिरहने हो भने यो राज्यलाई पछि पछि धेरै काल पछाडि अब हुँदै जाँदाखेरि नेपाललाई सबैले कालो सूचीमा राख्न बेर छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति मानवाधिकार कर्मी, राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। स्वागत छ।
धन्यवाद ज्योतिजी।
सदनमा रोस्टमदेखि फ्लोरसम्म सांसदहरूले बजेट च्यात्ने काम गरे। प्रधानमन्त्रीले नै अर्थमन्त्रीलाई फोन गरेर चेतावनी दिनुभयो भन्ने खालका समाचारहरू पनि हामीले हेऱ्यौँ। यो बजेटमाथि सांसदहरूको असन्तुष्टिलाई तपाईँ कसरी लिनुहुन्छ? अमरेश सिंहले गरेको कटाक्ष पनि हामीले हेऱ्यौँ। 5वटा मात्रै जिल्लामा बजेट चाहिने भने अरू जिल्ला लिजमा देऊ, यस्तो पक्षपात किन? पावरफुल नेता मन्त्रीहरूका मात्रै क्षेत्रमा बजेट जाने हो भने देशका अरू भागका नागरिकहरूमाथि खोइ न्याय गरेको भन्ने प्रश्न उनले पनि उठाए। उनी लगायत सत्तासीन दलकै सांसदहरूले पनि यसरी विषयहरू उठाएको देखियो। बजेटको विभेद र बजेट च्यात्ने प्रतिस्पर्धा जो चलो सदनमा, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो बजेट सकेसम्म आफ्ना मान्छेले पाउन्, आफ्ना मान्छेहरूले चाहिँ कुन कुन ठाउँमा कहाँ कहाँ कति कति सेटिङ गरेर चाहिँ मिलाएका छन्। पहिला बजेट आउनुभन्दा अगाडि नै यो ठाउँमा यसरी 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 भनेर आफ्ना झोले चम्चेहरूले ल्याएका हुन्छन्। त्यो ल्याए अनुसारको बजेट त्यहाँ अर्थमन्त्रीले हालिदिने काम गर्छन्। अनि त्यो अनुसारको मात्रै खाना पाउनेहरूले मात्रै चाहिँ बजेट लाने भएपछि अब त्यो सर्वसाधारण सबैका लागि बजेट भन्ने कुरा त सम्पूर्ण तलदेखि माथिसम्मका मान्छेका लागि समान दृष्टिले सबैले समान उपभोग गर्न पाउने अधिकारभित्र रहेर गर्नुपर्ने हो नि त। तर के हो भने आफआफ्ना मान्छेले छानेर यो क्षेत्रमा यति एउटा बजेट, यति यति ठाउँमा यो काम मैले यसरी गर्ने भन्ने अग्रिम तय भइसकेको हुन्छ। अब त्यसरी अग्रिम तय भइसकेपछि अब त्यो सबै कुरो ट्याक्क मिलाएर खाने एउटा रोडम्याप हो। त्यसैले गर्दाखेरि अब त्यो सदनभित्रै बजेट च्यात्नु त्यो पनि स्वाभाविक जस्तो लाग्छ म चाहिँ। किनभने त्यो क्षेत्रमा किन त्यसरी चाहिँ बजेटमा विभेद गरियो त? पहिले नै त्यो बजेटमा त्यसरी ल्याएर यसरी यसरी यो यो क्षेत्रमा यो यो कुराहरूमा यो यसरी यसरी भनेर त प्रत्येक उसबाट त सङ्घमा त आउँछ नि त, रोडम्याप त आउँछ नि त। प्रत्येक प्रदेशबाट राष्ट्रिय योजना आयोग मार्फत आउने बजेटहरू त सबै आउँछ नि त। राष्ट्रिय योजनामा यो यो कुरामा यहाँ यहाँ खर्च गर्नुपर्छ भन्ने कुरा त आउँछ नि। तर आफ्ना आफ्ना मान्छेहरूलाई कहाँ कहाँ के के गर्नुपर्छ भनेर त्यसरी चाहिँ छानेका मान्छेहरूबाट मात्रै गरेको हुनाले गर्दा अब यो त्यसरी विभेद भएको, विभेद नभएको होइन, मजाले भएको। त्यस्तो विभेद भएको बजेटको खासै अर्थ पनि छैन, त्यसले काम गर्छ भन्ने पनि होइन।
यसमा अब सत्तारूढ दलको प्रमुख घटक नेपाली काङ्ग्रेस र यसका सभापति समेत असन्तुष्ट, अर्थमन्त्रीदेखि असन्तुष्ट भन्ने खालको जुन कुरा आयो, यो असन्तुष्टिका बीच अब यो गठबन्धन कसरी अगाडि बढ्छ?
हो,
यो बजेट सँगै यो पनि बिदा हुने स्थिति छ भन्छन् कतिपय मान्छेहरू। तपाईँ के देख्नुहुन्छ सरकार, यो गठबन्धन र सरकारको स्थिति?
सरकार र गठबन्धनको स्थिति त लगभग लगभग जाला जाला भने जस्तो हुन्छ अनि फेरि रहिरहन्छ, जाला जाला भने जस्तो हुन्छ फेरि रहिरहन्छ। यिनीहरूको खेल यस्तै मात्रै हो, जाँदैन सरकार, गठबन्धन जाँदैन।
यो गठबन्धन?
किन गठबन्धन जाँदैन भने गठबन्धन जाँदाखेरिको परिणाम के त, त्यसबाट आउने अवस्था के त भन्दाखेरि सबैको माइनस हुने अवस्था हो। काङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दलहरूको त माइनस हुने अवस्था हो। त्यसैले गर्दाखेरि अब राष्ट्रिय सरकार यदि बन्नुपर्छ भनेर चाहिँ काङ्ग्रेसका एक थरीले भनिराखेका छन्, एमालेका पनि एक थरीले राष्ट्रिय सरकार बन्नुपर्छ भनिराखेका छन्, असन्तुष्ट हुनेहरू जतिले। तर के छ त त्यहाँ भन्दा यदि राष्ट्रिय सरकार बन्ने हो भने पनि त्यसको पनि आलोचना त्यति नै रूपमा हुन्छ। राष्ट्रिय सरकार बन्दा कसको नेतृत्वमा बन्ने त? कि त काङ्ग्रेसकै नेतृत्वमा बन्नु पर्यो, सबभन्दा ठुलो दल उही हो। प्रचण्डलाई राष्ट्रिय सरकारको प्रधानमन्त्री बनाउँदैनन् पक्कै पनि, एमाले हुने हो कि काङ्ग्रेस हुने हो? काङ्ग्रेस एमाले हुँदाखेरि त त्यो त अवस्था त जहाँको त्यहीँ रहन्छ नि त। यी तिनवटा राजनीतिक दलहरूका नेता, पुराना नेताहरू र सबै अधिकांश नहटेसम्म र नयाँ जेनेरेसनले नयाँ दिमागले नयाँ फ्रेस नआउन्जेलसम्म राष्ट्रिय समस्या जहाँको त्यहीँ रहन्छ। त्यो राष्ट्रिय समस्या निदान होला भन्न सकिँदैन। राष्ट्रिय सरकार आए पनि, एकल सरकार भए पनि, बहुमतीय सरकार भए पनि, जे जे भए पनि समस्याको समाधान हुँदैन।
मतलब यो गठबन्धन नै पहिलो कुरा, गठबन्धन नै यही रहिरहन्छ, यो नरहने बित्तिकै सङ्कट उत्पन्न भइहाल्छ, यो आफ्नो सङ्कटबाट बच्नका लागि पनि यो रहिरहन्छ भन्ने तपाईँ।
यही गठबन्धन यही रहिरहन्छ, यो सङ्कट उत्पन्न भइहाल्छ, यो रहिरहन्छ, यसै गरी रहिरहन्छ। अब किनभने शेरबहादुरलाई पनि आरजुले सबैतिरबाट अब आरजु जोडिएकी छन्, आरजुलाई त जसरी पनि बचाउनु पर्यो। त्यसदेखि माथि काङ्ग्रेसका पनि एक थरीले सशक्त विरोध गरिरहेका छन्। विरोध गर्नेहरूको पनि सङ्ख्यात्मक रूपमा धेरै छैन, विरोध गर्नेहरू पनि दुई चारजना मात्रै हुन्। भोलि साँच्चै नराम्रो अवस्था आउँदाखेरि त्यसको जिम्मेवारी वहन गर्न सक्ने खालका मान्छेहरू विरोध गर्नेहरूमा पनि छैन। त्यसैले गर्दाखेरि गगन थापा अहिले धेरै कुरामा साइलेन्स बसिरहेछन्, किनभने अगाडि धेरै भड्केर बोल्ने मान्छे अहिले बिस्तारै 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 मन्द हुँदै जानुको अर्थ के हो भने कतैबाट पनि अब चटपटाउने ठाउँ छैन। काङ्ग्रेसभित्रका युवा नेताहरूमा पनि यो किसिमको मनोभावना विकास भइसकेको छ। अब हामी दिन प्रतिदिन ओह्रालो लाग्दो अवस्था हो, हामीले कसरी चाहिँ हाम्रो पार्टीलाई उठाउने र कसरी जनता समक्ष चाहिँ प्रष्ट रूपमा जान सक्ने, हाम्रो आधार बेस कसरी बनाउने भन्ने कुराको ठुलो चिन्ताको विषय छ। र बुढाखाला नेताहरू त करिब करिब अब उनीहरूको त अवस्था 84 देखि उताको समाप्तै हुने हो, उनीहरूको अवस्था राम्रो अवस्था हुँदैन। र चुनाव पनि अधिकांश सबै राजनीतिक दलहरूको चुनावी परिणाम पनि आउँदो 84मा घट्दै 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 जाने हो र नयाँ जेनेरेसनले छ्याप्प ढाक्दै जाने हो।
केदार सर, यो एउटा कुरा भयो। अर्को कुरा सदनभित्रै अहिले यो मानव तस्करीको कुरा, भिजिट भिसा प्रकरणको कुरा, गृहमन्त्रीको विषयलाई लिएर जुन खालको राष्ट्रपाले अडान राख्यो, त्यहाँ निरन्तर आवाज उठायो, त्यसको परिणामस्वरूप छानबिन समिति बनाउन सरकार तयार भयो। तर त्यो समितिमाथि पनि फेरि राप्रपा र रास्वपाले नै प्रश्न उठाएर आज पनि सदनलाई चाहिँ उनीहरूले त्यो समितिमाथि आशंका व्यक्त गर्दै प्रश्न उठाइरहेका छन्। यो छानबिन समितिले छानबिन समिति गठन गरेर समाधान निकाल्ने काइदा कस्तो र छानबिन समितिप्रति राप्रपा र रास्वपाले जनाइराखेको असन्तुष्टि र अविश्वास कस्तो खालको हो, यसलाई कसरी लिनुहुन्छ यो छानबिन समिति सवाल?
यो छानबिन समिति भनेको चाहिँ यसले वैधानिकता दिने काम मात्रै हो। छानबिन समितिले सरकारको पक्षमा काम गर्छ, अरू केही पनि गर्दैन। छानबिन समिति भनेको त्यसलाई सधैँभरि अब कसरी चाहिँ यसलाई चाहिँ निमिट्यान्न पार्न सकिन्छ भनेर उनीहरूले त आफ्ना झोलेहरूलाई ठिक्क त्यहाँ तयार पारेका छन्। कति विदेश पठाउने नाममा, भिजिट भिसाको नाममा बाहिर पठाएर त्यसबाट आउने कमिसन सबैले बाँडेर खाएका छन्। बाँडेर खाइसकेपछि अब त्यसलाई छोपछाप गर्नको लागि बनाउने समिति मात्रै हो। समितिले केही काम गर्दैन। रासपाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गर्नु त्यो यथास्थानमा स्वाभाविक हो, किनभने समितिले छोप्ने काम गर्ने हो, अरू केही पनि गर्दैन। यो भ्रष्टाचार भएको छैन, यहाँ केही भएको छैन, यो लिगल्ली छ, कानुन सम्मत छ, कानुन सम्मत छ, यो दफाले यहाँबाट यसरी भेट्छ भनेर एउटा म्यासेज दिनुभन्दा परतिर अरू छानबिन समितिले केही गर्दैन। भ्रष्टाचार त्यहाँ मजाले भएको छ, सबैले कमिसन भेटेका छन्। काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीका मन्त्रीदेखि लिएर सचिवदेखि लिएर कर्मचारीदेखि लिएर सबैले को भाग पुगेको छ। त्यो भाग पुगेकोलाई वैधानिकता दिनको लागि समिति बनाएको छ। त्यो समिति बनाउने हो, त्यो समितिले केही पनि काम गर्दैन।
अब जुन खालको प्रश्न सरकारमाथि यो भिजिट भिसा प्रकरणका कारणले विशेषतः गृहमन्त्रीमाथि र सरकारमाथि जुन खालको प्रश्न उठेको छ, यो समिति बनाएर पनि भरपर्दो समिति भएन भन्ने कुराले फेरि समिति नबन्दै जुन खालको आशंका पैदा भयो, समितिको माग गर्नेहरूले नै जसरी आशंका पैदा गरे, यस्तो बिचबाट अब समाधान कसरी निस्किन सक्छ त?
समाधान त
के देख्नुहुन्छ तपाईँ अब यो भिजिट भिसा प्रकरणको जुन अन्यलता, जुन खालको यो मानव तस्करीको विषयले अहिले सदन एक खालको बन्धक जस्तो निरन्तर बनिराखेको छ, यसको समाधान के हो तपाईँले देख्नु?
अब यसको समाधान भनेको भिजिट भिसामा त्यसरी मानव तस्कर पठाउँदाखेरि भिजिट भिसामा गएको मान्छे भिजिट भिसाबाटै फर्किन आउनु पर्यो नि त। त्यो मान्छे कसरी फर्केर आउँछ कि आउँदैन त? त्यो राज्यले जिम्मा लिन्छ कि लिँदैन? भोलि उहाँ गएर चाहिँ भिजिट भिसामा गएको मान्छे काम गर्न थाल्यो र उहीँ मऱ्यो, त्यसको जिम्मा को लिने त?
भिजिट भिसामा भनेर यताबाट खुइखुइ मानव तस्कर गर्ने पठाउने, उहाँ पठाउने, अनि उहाँ गएर खुइखुइ काम गर्ने, अनि त्यो कर दुवै राज्यलाई, यतालाई पनि उतालाई पनि दुइटैलाई कर छल्ने, अनि इलिगल सधैँभरि भिजिट भिसाको नाममा सरकारले इलिगल मात्रै काम गरिरहने हो भने यो राज्यलाई पछि पछि धेरै काल पछाडि अब हुँदै जाँदाखेरि नेपाललाई सबैले कालो सूचीमा राख्न बेर छैन। भिजिट भिसामा मात्रै त होइन, नेपालीहरूले यही क्रम दोहोरिँदै जाने हो भने भोलि भोलि कुनै पनि देशले भिसा दिँदैन र कुनै पनि देशमा मान्छेहरू भिजिटमा जान पनि पाउँदैन, काममा जान पनि पाउँदैन, लिगल्ली रूपमा जान पनि पाउँदैन, कालो सूचीमा पर्ने सम्भावना धेरै छ। त्यसले गर्दाखेरि भिजिट भिसामा गएको भिजिटै भिसामा जाओस् न, काम गर्न जाने मान्छेलाई काम गर्न जाने वातावरण सरकारले खुलाउनु पर्यो। काम गर्न जानको लागि पनि सबैलाई समान ढङ्गले तलदेखि माथिसम्म सबैलाई समान व्यवहार गरेर जानु पर्यो। दुई चारवटा मेन पावरलाई मात्रै दिने, अनि दुई चारवटा मेन पावर चाहिँ यसरी फस्टाउने, उनीहरूले करोडौँ अरबौँ रुपियाँ लगेर मन्त्री र सचिवहरूलाई लगेर सरकारमा बुझाउने, अनि त्यहाँबाट भिजिट भिसा गर्नेहरूको पनि चाहिँ पैसा लिने ओर्ने, विदेश पठाउने, उहाँ गएर चाहिँ काम पाएन भने उसले त काम त खोजेर गर्नुपर्छ, काम खोजेर पाएन भने अनि अलपत्र पऱ्यो भने सरकारले म अलपत्र परेँ भने फेरि सरकारले लिन जानुपर्ने। यो व्यथिति चाहिँ सरकारले कति दिनसम्म गर्छ? भिजिट भिसा भनेको त टोटल्ली व्यथिति हो। भिजिट भिसामा गएको मान्छे भिजिट भिसै भिजिट गरेर फर्केर आओस्, यदि फर्केर आएन भने त्यसलाई कारवाही गरोस् न सरकारले। अनि खोज्नु छैन, काहीँ केही भन्नु छैन, खोज्नु छैन, आनन्द पठाइदिएपछि सकियो उसको काम। अनि उही बसेर ढुक्कले ऊ काम गर्ने, अनि काम गरेर पैसा तिरेर कमाएर फर्केर आउने, अप्ठ्यारो पऱ्यो भने सरकारलाई गुहार्ने। यो परिपाटी सरकारी स्तरबाटै भिजिट भिसामा सरकारले ठगी गरेर सबै भिजिट भिसामा पठाउने मान्छेहरूलाई काम गर्ने उद्देश्यले त्यसरी पठाएको छ। यो सबै दलालहरूको काम हो, दलालको चङ्गुलभित्र सरकार छ।
अब मानवाधिकारका दृष्टिले पनि यो तस्करी गम्भीर खालको प्रश्न हो। आन्तरिक राजनीति र जनजीविकाका मुद्दाहरूमा पनि गम्भीर किसिमको मानवाधिकारका उल्लङ्घनहरू भइराखेका छन्। विगतमा जसरी मानवाधिकारवादी सङ्घ संस्थाहरू, सङ्घ सङ्गठनहरू जसरी विभिन्न सामाजिक र राजनीतिक सवालहरूमा क्रियाशील रहन्थे, त्यो मानवाधिकारवादी सङ्घ सङ्गठनहरूको अहिलेको निष्क्रियता चाहिँ किन, यिनीहरू के काम गरिरहेका छन् अहिले? र यो मानवाधिकारवादी सङ्घ सङ्गठनहरू, हिजोका त्यत्रा सक्रिय सङ्घ सङ्गठनहरू अहिले किन यसरी गुमनाम भइराखेका हुन्? उनीहरू किन बाहिर यी यावत विषयहरूमा बोल्न सकिरहेका छैनन्? यसको कारण के हो? तपाईँ त मानवाधिकारकै क्षेत्रमा लामो समय काम पनि गर्नुभयो, तपाईँलाई अनुभव पनि छ, द्वन्द्वकालमा पनि लामो भूमिका निर्वाह गर्नुभयो तपाईँले। यो बताइदिनुहोस् न, अहिलेको यो निष्क्रियता किन, के का लागि, के कारणले?
मानवाधिकार के हो भने मानवाधिकारको मूल्य मान्यता सरकारी स्तरबाटै गिरेर गयो। सरकारले नै मानवाधिकार सबभन्दा पहिला मानवाधिकार उल्लङ्घन गर्ने सरकार हो। त्यो सरकारलाई खबरदारी गर्न सबै मानवाधिकार सङ्घ सङ्गठनहरू क्रियाशील हुनुपर्नेमा अब राष्ट्रिय मानवाधिकार आयोग हो, सबै सरकारको तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यो कुरामा चाहिँ यसरी यसरी चाहिँ मानवाधिकार सम्बन्धी चाहिँ गर्नुपर्ने भनेर राष्ट्रिय मानवाधिकार अगाडि सर्नुपर्नेमा राष्ट्रिय मानवाधिकार आयोग चाहिँ एउटा प्यारालाइसिस जस्तो भएको छ। अब उसले न उल्लङ्घन भएको कुराको कारबाही गर्न सक्छ, न सरकारले टेर्छ, न उसले चाहिँ दह्रो किसिमले कारबाही गर्न सक्छ। अब राष्ट्रिय मानवाधिकार आयोगले नै गर्न नसकेको कुरो मानवाधिकार सङ्गठनहरूले कसरी गर्ने? उनीहरूले त भन्ने सरकारले दबाब दिने हो, सरकारी स्तरबाट उनीहरूले त सरकारलाई दबाब दिने हो। दबाब दिँदाखेरि न मानवाधिकारका कर्मीहरू सुरक्षित छन्, मानवाधिकार कर्मीहरू पनि सरकारका पालिएका गुन्डाहरूबाट त्रसित छन्। अब कसरी चाहिँ हामीले आफ्नो मानवाधिकारलाई बचाएर राख्ने र जनताको मानवाधिकार कसरी बचाउने भन्ने कुरामा सङ्कट पैदा भएको छ।
त्यसको मतलब नेपालमा मानवाधिकार एकदमै सङ्कटपूर्ण अवस्थामा छ।
एक थरी एकदम कमजोर अवस्थामा छ नेपालमा मानवाधिकार। जसले जो शक्तिमा छ त्यसले शक्तिहीनलाई दबाएको दबाए दबाएको दबाए। हिजो द्वन्द्वको समयमा बन्दुकले दबाइयो एक थरी, अर्को द्वन्द्व पश्चात राजनीतिक दबावमा दबाइयो, अहिले सबै भ्रष्टाचारीहरूले दबाएर राखेका छन्। भ्रष्टाचारीहरूले, ठुल्ठुला ठेकदारहरूले, ठुल्ठुला मन्त्रीका झोलेहरूले, ठुल्ठुला उनीहरूका आफन्तहरूले सबैले अहिले मानवाधिकार दबाएर राखेको छ। मानवाधिकार जति बाहिर भने जस्तो छ त्यति भने जस्तो छैन। तर अहिले चेतनाको अवस्था स्तर अलिकति माथि भएकोले गर्दाखेरि पत्र पत्रिकाहरू र सामाजिक सञ्जालले सबैतिर फैलाएको अवस्था त हो, तर गर्न सकेको अवस्था चाहिँ होइन। चेतना फैलायो तर के हो भने गर्न केही पनि सकेका छैन। मानवाधिकार उल्लङ्घनको घटनाहरू दिन प्रतिदिन बढ्दै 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 गइरहेको छ। अहिले त झन् अब यस्तो अवस्था छ गाउँमा त कसैले कसैको कुरा गाउँमा आफ्नो सरकार भएका मान्छेहरूको जतिले उनीहरूले नभएकोलाई पनि हो बनाए, विपक्षी जतिलाई पेलेर कहिल्यै बोल्नै नसक्ने बनाएका छन्। हरेक गाउँमा हरेक क्षेत्रमा अहिले मानवाधिकारको अवस्था अत्यन्त कमजोर छ। अब यो मानवाधिकारको सम्मान सरकारले गर्दै जाने हो भने सरकारले मानवाधिकारको सम्मान गर्यो, एक ठाउँबाट राष्ट्रिय मानवाधिकार आयोग सक्रिय भयो र सरकारले पनि सम्पूर्ण मानवाधिकार संस्थाहरूलाई तपाईहरुले राम्रो खबरदारी गर्नुहोस्, तपाईहरुले भनेको मान्ने हो हामीले भनेर सरकारले त्यसरी अगाडि जाने हो भने मानवाधिकारको अवस्था अत्यन्त राम्रो हुँदै जानुपर्ने हो यतिखेरसम्म। तर सरकार आफै मानवाधिकारको उल्लङ्घन गरेपछि माथिदेखि तलसम्म सबै तहका सरकारहरू मानवाधिकार उल्लङ्घनको चपेटामा छन्।
अब के देख्नुहुन्छ नेपालको अवस्था? जस्तो राजनीतिक रूपमा पनि एक खालको अस्थिर र अन्यल खालको स्थिति छ। अब आर्थिक रूपमा हेर्नुहुन्छ भने नीतिगत भ्रष्टाचारदेखि लिएर अनैतिक भ्रष्टाचारसम्म, तस्करी, कालोबजारीसम्मका भ्रष्टाचारका कुराहरू पनि सतहमा आएका छन्। अब यो भ्रष्टाचारी हो भनेर कसैमाथि भ्रष्टाचार प्रमाणित हुनु सामान्य कुरा जस्तो भएको छ। हरेक कुरा सामान्यीकरण हुँदै गएको छ। गम्भीर गम्भीर कुराहरू, हत्या हिंसा पनि सामान्यीकरण, भ्रष्टाचार पनि सामान्यीकरण, हैन, व्यथिति, व्यभिचार, बलात्कार, यी सबै कुरा नेपाली समाजमा क्रमशः सामान्यीकरण हुँदै गएको र यी भइराख्ने कुरा हुन् भने जस्तो त्यति तल्लो तहसम्म एउटा खालको आपराधिक र तपाईँको विकृत परिवेशले चाहिँ जरा गाड्दै गएको, त्यो हाबी हुँदै गएको, त्यसले मानसिक रूपमा मानिसहरूलाई प्रभावित गर्दै गएको यस्तो खालको स्थिति छ। राजनीतिक रूपमा मानिसहरू निराश र नेतृत्वप्रति अविश्वास व्यक्त गरिरहेका छन्। तपाईँले भनिहाल्नुभयो त्यस्तो अवस्थाको राज्य भएका ठाउँमा मानवाधिकारको स्थिति के होला भन्ने कुरा कल्पना मात्रै गर्न सकिन्छ। त यस्तो स्थितिमा निकास के हो भन्ने अहिले ज्वलन्त एउटा प्रश्न बनेको छ, निकासको प्रश्न। अब के देख्नुहुन्छ, निकास के हो?
अब एउटा कुरा के हो भने राजनीतिक स्थायित्वले मानवाधिकारको सम्मानमा ठुलो टेवा पुर्याउँछ। यो अस्थिर राजनीतिक अवस्था भएको ठाउँमा धेरैभन्दा धेरै मानवाधिकार उल्लङ्घन हुने गर्छ, नेपालमा मात्रै नभएर जहाँसुकै पनि। अब एकातिर राजनैतिक दलहरूको त्यस्तो व्यवहार, अर्कातिर सामाजिक सञ्जालमा तथा नाम गाली गर्ने परिपाटी, जनताहरूमा अनुशासनको, पब्लिकमा पनि अनुशासनको दायरा अत्यन्तै गए गुज्रेको भएर गयो। दिन प्रतिदिन मान्छेहरू छाडा हुँदै जाने, दिन प्रतिदिन सरकारको विश्वास सकिँदै जाने, दिन प्रतिदिन ठुला मान्छेहरू र तलका मान्छेहरूको दोष बढ्दै जाने, दिन प्रतिदिन जातीय मुद्दाहरू उठ्दै जाने, दिन प्रतिदिन धार्मिक मुद्दाहरू उठ्दै जाने, यी कुराहरूले धेरैवटा देशको हामीले देखेका छौँ। दक्षिण अफ्रिकामा धेरैवटा राष्ट्रहरू द्वन्द्वमा फैलिएर खान नपाएर बिजोक अवस्थामा पसे देखेका छौँ हामीले। अफगानिस्तानको अवस्था हामीले त्यहाँ हेऱ्यौँ, हिजो हाइटीको अवस्था त्यहाँ हेऱ्यौँ, सुडानको अवस्था त्यहाँ पनि हेऱ्यौँ हामीले, अहिले युक्रेनको अवस्था त्यहाँ हेरिराखेका छौँ, अहिले त्यो हमासहरूको अवस्था हेरिराखेका छौँ। युद्धले एकातिर आन्तरिक द्वन्द्वले विश्वको त्यस्तो अवस्था भइराखेको हामीले नेपालीहरूले देख्दा देख्दै अब हामी पनि भोलि कुनै दिन बाद त्यस्तै अवस्थामा पुग्ने हौँ कि भन्ने ठुलो चिन्ताको विषय अहिले उत्पन्न भइसकेको छ। त्यसैले गर्दा राजनीतिक दलले नागरिक समाजले, सञ्चारकर्मीहरू सबैले अब आफ्नो आफ्नो ठाउँबाट इमान्दारिता प्रदर्शन गर्ने बेला आयो। यदि इमान्दारिता प्रदर्शन नगर्ने हो भने न मानवाधिकारको सम्मान हुन्छ, न देशमा स्थायित्व रहन्छ, न हामीले शान्ति पाउँछौँ, न विकास नै हुन्छ, न कुनै कुराको पनि अगाडि बढ्न सक्ने अवस्था। यही अवस्थाले चाहिँ कुनै कुरा पनि अगाडि बढ्दैन। त्यसैले गर्दा हामीले फेरि पनि अब द्वन्द्वमा फस्यो, नेपाल असफल राष्ट्रको कित्तामा पुग्यो भने हामी सधैँभरि एउटा एक थान संविधान बोकेर कानुन नियम यस्तो राम्रो छ भनेर देखाउने भन्दा परतिर हाम्रो अवस्था दर्दनाक अवस्था भन्दा परतिर केही हुँदैन कि भन्ने आशंका जन्मिसकेको छ। सबैले आफ्नो ठाउँबाट, सरकारले गर्नुपर्ने कर्तव्य आफ्नो ठाउँबाट गर्नु पर्यो। भ्रष्टाचार हुन दिनु भएन कतै क्षेत्रमा पनि, ठुला ठुला परियोजनाहरू भित्र्याउनु पर्यो। कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि जसले धेरै उत्पादन गर्छ त्यसलाई प्रश्रय दिनु पर्यो, जसले काम गर्छ त्यो मान्छेलाई मात्रै प्रश्रय दिनु पर्यो। ठुल्ठुला कल कारखानाहरू खोल्नु पर्यो। ऊ दैलेखमा चाहिँ पेट्रोल भइरहेको छ त्यसलाई उत्पादन गरेर आफ्नै देशको उत्पादन गर्नु पर्यो। खाना आफ्नै देशको उत्पादनले खाना पुर्याउनु पर्यो र सबैलाई मान्य हुने किसिमको बजेट ल्याउनु पर्यो। यी कुराहरू गर्नलाई सरकार बन्दिलो हुनु पर्यो। पहिलो नम्बरबाट सरकारबाटै भ्रष्टाचारी निर्मूलीकरण हुँदै जानु पर्यो, अनि मात्रै सम्भव छ। नत्र भने अब सरकार चाहिँ अहिले के गर्छ त भन्दाखेरि चुनाव 84मा चुनावमा धेरैभन्दा धेरै सिट कसरी ल्याउने, त्यसका लागि पैसा कसरी उठाउने, यो दाउमा मात्रै सधैँभरि खेलिरहने हो भने मार्क्सले भनेको एउटा कुरा सत्य साबित हुन जान्छ। संसदीय व्यवस्था भनेको, संसद भनेको कुरा गर्ने थलो मात्रै हो, कुकुरको टाउको के बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर मार्क्सले भनेको कुरा त्यो सत्य साबित हुन जान्छ। त्यसैले गर्दा संसदीय व्यवस्थामा पनि इमान्दारिता प्रदर्शन गर्न सक्नु पर्यो, ठिक र बेठिक छुट्याउनु पर्यो, न्यायालय न्यायालय जस्तो हुनु पर्यो। त्यस पछाडि सामाजिक सङ्घ संस्थाहरू कामको आधारमा त्यसलाई वर्गीकरण गर्नु पर्यो, अनि न देश सुध्रिने हो। अब सबै सिरानदेखि नै बिग्रिन थालेपछि त्यो माथिलाई हेर्छ बिग्रेको, त्यहाँबाट मुनि हेऱ्यो बिग्रेको, त्यहाँबाट तलसम्म हेऱ्यो, माथि हेर्दा बिग्रेको देखेपछि तल किन सप्रिने, तल सप्रेर अर्थै छैन भन्छ। सबै गाउँपालिकादेखि लिएर ओडादेखि लिएर भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। त्यसरी डुबेको, चुर्लुम्म डुबेको देशमा न मानवाधिकार रह्यो, न इमान्दारिता रह्यो, न सद्भाव रह्यो, न धार्मिक सद्भाव रह्यो, न जातीय सद्भाव रह्यो। यो सबै कुराहरू भोलि भोलि बिस्तारै बिस्तारै उठ्दै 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 गयो भने एक आपसमा हामी नै लडालड गर्यो, अनि त्यस पछाडि विदेशीले हस्तक्षेप गर्यो, अनि त्यहाँदेखि यहाँ चाहिँ धुलो र मैलोभन्दा परतिर केही पनि नराखिकन अरू सबै विदेशीहरूले लिएर जान्छ। यो सधैँभरि दुःख पाउने स्थानमा हामी पुग्छौँ। अहिलेदेखि हामीले यो कुरालाई सुधार्नु पर्यो।
हस् केदार सर, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र खबरदारीपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्योतिजी।